कुनै पनि चिजमा मार हान्नुभन्दा अगाडि 10 चोटि नाप्नुपर्छ। तर पूर्वाग्रहपूर्ण ढङ्गले तुइन चाहिँ कतिवटा बन्यो भनेर कहिले लेख्न नहुने, प्रसारण गर्न नहुने, तर 20वटा तुइन विस्थापन हुन र नयाँ झोलुङ्गे पुल वा पक्की पुल बन्न बाँकी छ, ती ठाउँमा 20वटा बन्न, 20वटा मात्र बन्न बाँकी लेख्न कहिले हुँदैन। तुइन विस्थापित गर्छु भने गरेन गरेन, खोइ गरेको छ, कर्णालीमै होला नि धेरै तुइन त, यस्तो खालको नि हुन्छ। त्यसैले मिसन छ भने मिसन छ भन्नु, सरकारको त मिसन छ नि, समृद्धि, शान्ति, लोकतन्त्र, न्याय, समाजवाद, सरकारको मिसन यही हो, क्लियर छ, it's open. हामीले काम नपाउने नेपाली नागरिकहरूलाई कमसेकम 120 दिनको काम गर्न पाउने अधिकार मौलिक हक अन्तर्गत लिएर आइसकेका छौँ। हरेकले काम गर्न पाउनुपर्छ, जहाँ उसको पेट जोडिन्छ, परिवार जोडिन्छ। सबै समान त छैन, हामी उत्पादनमा पछि नै छौँ। आजसम्म त सबैले राजनीतिक लडाइँ लडेकै हो नि, होइन र? पुष्पलालको त यहाँ त्यो खरानी पनि आउन पाएन, बीपी एकचोटि प्रधानमन्त्री त हुनुभयो। त्यस हिसाबले मैले भन्न खोजेको कि न्यूनतम पारिश्रमिक अनिवार्य हुन्छ, यसमा सरकार पछाडि हट्दैन। रेडियो सञ्चालकहरूको मात्रै कुरा सुनेर भएन नि, रेडियोमा काम गर्ने कामदारहरूको कुरा पनि सरकारले सुन्छ, निश्चित छ कुरा, सामुदायिक होस् वा जे होस्, प्रष्ट छ यो कुरा। कुनै ब्याक हुनुपर्ने, कुनै अपराध गरे जस्तो होइन यो, यसमा गलाउन कोसिस नगर्नुहोस्। बरु अर्को चिज सरकारले सोचेको छ। अस्ति कच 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 थियो हाम्रो अध्यक्षज्यू, मैले भने तपाईँहरूको के लागेको छ अरे एउटा कर, के कर हो त्यो, रोयल्टी कि के, अनि त्यो सहकारी मार्फत चलाएको के, त्यो उहाँले पेश गर्नु भएको छ। हामीले सकारात्मक छलफल गरेर यसलाई हामी सकेसम्म तपाईँहरूको अध्यक्षको माग बमोजिम नै टुङ्ग्याइदिने कुरा गरेर लागिरहेछौँ। सकेसम्म त्यसको अर्थ 100% नभए 100% नै होला, सकिएन छ भने 75 पुरा होला, होला नि त, कति छ त्यसको उहाँले पेश गर्नु भएको छ, त्यसमा हामी जाउँला। न्यूनतम पारिश्रमिकको हक सबैमा। कुनै बेला कुनै घटनाले कर्फ्यू लाग्यो 24 घण्टा भने प्रेसम्यान के गर्छ, समाचार वाचक के गर्छ, रिपोर्टर के गर्छ, मालिक त घरमा बस्छ, के गर्नु त्यो आज भोलि बन्द हुँदैन, निस्किन्छ, 24 घण्टा चल्छ भनिदिन्छ, बाँकीले के गर्छ? त्यसमा अरू कानुन आउनु पर्ने छ कि छैन? छैन भने 13,400 प्लस अहिले सरकारले अगाडि सारेको, पहिलादेखि सारिआएको है, संसदमा त्यही कुरा उठाएको छ। हामीले लिएर पनि आफूले गरिदिएर मैले गरेँ भन्यो भनेर शेरबहादुर देउवाजीले भने भएर भने यो सामाजिक सुरक्षा योजना त्यसमा इन्क्लुड हुनु पर्यो, त्यो हुनैपर्छ। यो कुरा मैले तपाईँहरूलाई अनुरोध गरेँ। अर्को 100 वाटसम्मको स्थानीय तहले पनि चलाउन पाउने भयो, 1000 वाटसम्मको प्रदेशले पनि चलाउन पाउने भयो। पाउने भयो भन्नाले यीबाट त्यो इजाजत प्राप्त हुने भयो, यी नै सरकारहरूले दिने भए। अब काठमाडौँ कुद्नु परेन। फ्रिक्वेन्सीको म्यापिङको हकमा टेक्निकल कुरा अप्ठ्यारो पर्यो भने तपाईँहरू कोही एकजना जाउने र सधैँ जाने कुरा फरक पर्न सक्छ। भोलि क्षमता विस्तार हुँदै गएपछि राज्यले त्यो कुरा सबैतिर लैजान्छ। यहाँनिर कोही पनि मिडिया कमजोर बनोस् भन्ने चाहिँ कुनै उद्देश्य छैन है। हामीलाई पनि थाहा छ, सम्झाइरहनु पर्दैन। जेलमा हामी पनि पर्यौँ, हामी पनि छुट्यौँ, कुटाइ हामीले पनि खायौँ, हामी पनि छुट्यौँ, जिन्दाबाद र मुर्दाबादमा हामी पनि संलग्न भयौँ, सडक ततायौँ, रेडियोहरूले समाचार भन्यो होला, हामीले नारा लगाएर चिच्यायौँ होला, रेडियोको आवाज फ्रिक्वेन्सीको हिसाबले परपर गयो होला, ध्वनि मान्छेको आवाज नजिकै सुनियो होला। तर हामी सबै सामेल भएर आएको हो यो परिवर्तन, यसलाई संस्थागत गरौँ। समृद्धि प्रगति भन्ने कुरा सरकारलाई मात्रै चाहिए विषय होइन, यो सबैलाई चाहिए हो, यो नेकपालाई मात्रै चाहिए होइन, यो काँग्रेसलाई पनि चाहिए हो, यो राप्रपालाई पनि चाहिए होला, कुनै आन्दोलनले विस्थापित गरेलाई पनि समृद्धि चाहिएकै होला। त्यही भएर हिजो पनि उनीहरूका नि लगानीहरू थिए नि त, हाइड्रोमा लगानी थिए, होटेलमा लगानी थिए, कता थिए कता थिए। त्यस हिसाबले यी चिजहरू हुँदैछन्। सूचना प्रविधि पनि सायद भोलि दर्ता हुन्छ, जहाँ यो सोसल साइटहरूको हकमा अलिकति व्यवस्था गरिएको छ। म तपाईँहरूलाई दोहोऱ्याएर अनुरोध गर्न चाहन्छु, मजामा नउडाउनु होला। दुर्दान्त घटनाहरू समाजमा घट्न थाले। फेसबुक यहाँ दर्ता हुन्छ, फेसबुक चलाउन नपाउने पाउने, दर्ता चाहिँ नेपालमा हुनु पर्यो, ट्याक्स प्रोसेसमा आउनु पर्यो। कति पैसा बाहिर छ, गरिब देश भन्ने, पैसा जति अन्त लैजाने, इन्डियामा दर्ता हुनुपर्ने यहाँ हुन नपर्ने किन? चाइनामा दर्तै हुन नदिने, तर हामीले त रोक्छौँ भनेको छैन नि, दिन्छौँ। यो देश सार्वभौम हो भने यो देशका कानुनहरूद्वारा नै यहाँका नागरिकहरू गभर्न हुने हो, अरूको पनि साथमा हुने हो। कसैलाई हामी प्रतिबन्धित गर्दैनौँ, त्यस्तो सोचाइ छैन, त्यो सम्भव पनि छैन, पार पनि लाग्दैन, आज गरे भोलि भत्किन्छ। त्यति बेकुफ छ यो सरकार। मानौ यो सरकार चाहिँ तपाईँहरूलाई यस्तो बनाउन खोजिया छ, यो एउटा एलियन हो, फ्याट्ट दुईटै लिएर आयो, 5 वर्ष चलाउँछु भन्छ, स्थिरता समाजमा।
प्रगति गर्छु भन्छ। तपाईहरुलाई अर्को पनि बताउँछु, कर्णाली गर्छौं के गर्ने त, यति चिज त गरि नै सकियो। पहिला पनि त सरकार थियो नि, गरे भए हुन्थ्यो नि। 3 करोडलाई 3 करोड 5 करोडको कोष राखे भए मैले हो भन्नै पाउँदैन नि। के भन्ने, भन्ने काम सिद्धेपछि त कुरै हुँदैन नि त। नियमित सरकार चलाइया छ, झन्डा हल्लाइया छ, हेरिया छ, मान्छेले बोलाएका छन्, भात खाइया छ, पुलिस मिलिट्रीको सलाम खाइया छ, बास गजब छ सरकार भनिन्थ्यो होला नि त। काम गर्न धेरै छ, काम मिलेरै गर्ने हो। प्रमुख प्रतिपक्षी पनि नौलो होइन नि, यही धरतीको उपज हो। उसलाई पनि भयंकर ठुलो अप्ठ्यारो थियो होला, सजिलो थियो होला, आफ्नो हिसाबले ऊ पनि यहाँसम्म आएको छ। बुझ्या छ नि सरकार, सत्ता नबुझ्या छ र? बुझ्या छ भनेपछि मौका पाउनासा ठोक्दै, ठोके त ठोक्नुहोस्, त्यो अधिकार हो, हामी केही भन्दैनौँ। प्रतिपक्षीको अधिकार सबैभन्दा बढ्ता मुखरित हुनुपर्छ, उसको आवाज बुलन्द हुनुपर्छ। हाम्रो काम चाहिँ काम गर्ने हो, त्यसैले काम गर्ने कुरा हो। सेटेलाइट नेपालमा आउँछ, अबको 8 महिना जस्तो पछि सुर्खेतमा पनि 4G सेवा आउँछ, के गर्नुहुन्छ त? अहिलेसम्म गरेका थिएन, आउँछ त के गर्ने? कर्णाली प्रदेश, अन्त हाम्रो जिल्ला पनि छ त्यस्तो ठाउँ, मेरो काभ्रे हो, डाँडापारी भन्ने एउटा भाग छ, त्यहाँ जानु पर्यो भने यो काभ्रेको कर्णाली हो भन्छन्। कर्णाली कस्तो हो साँच्चै देख्न पाइनँ मैले। मुख्यमन्त्रीज्यू हुम्ला जुम्ला एकचोटि जाने बन्दोबस्त मिलाइदिनु पर्यो। मेरो ठाउँ भन्दा पनि राम्रै रहेछ। सेक्युरिटी प्रिन्टिङ प्रेस राख्छौँ, के गर्ने त? 12 अर्ब बाहिरिन्छ, कम्तीमा 40% रोकियो भने नि 8 अर्ब रुपियाँ यही देशमा रोकिन्छ, यहीँ रोजगारीको अवसर सिर्जना हुन्छ। के भयो त? गर्छौँ र गरेरै छोड्छौँ, नगरी नछोड्ने। ल अब के गर्ने? डाडुमा पानी तताउनुहुन्छ कि उफ्री पाफ्री गर्नुहुन्छ कि? हिजो जुन सरकार थियो त्यो सरकार पनि काम गर्छु भनेर आएको थियो, गर्न सक्यो सकेन, मौका मिलो मिलेन, सोच पुग्यो पुगेन, परिस्थितिले साथ दियो दिएन, बेग्लै कुरा। आज हामी कहाँ छौँ? गरेर देखाउने ठाउँमा छौँ। जनताको सपनामाथि तुषारापात गरिदिने कुरा लहै लहैमा लागेर नगर्नुहोस्। त्रिभुवन विश्वविद्यालयको मेडिकल कलेज वा टिचिङ हस्पिटलको हाड जोर्नी विभागको हालत के छ? कसैले क्यामेरा तेर्स्याएर रिपोर्टिङ गराएको छ? कसैले गराएको छ? 6 महिनादेखि कुनै डाक्टरको खोजीमा, पर्खैमा, पालोमा मान्छे रोग पालेर बसेको छ। हामी त्यो कुरा देख्दैनौँ। सरकारले के कुरा पुरा गर्यो, माग के उठ्या थियो, हामी सरकारले यो यो पुरा गर्यो, माग चाहिँ यो यो थियो, हामी कहिल्यै भन्दैनौँ। भन्छौँ कि फलानाको माग पुरा भएन, पुरा भएन, पुरा भएन, पुरा भएन, पुरा भएन। पुरा चाहिँ के भयो त? पुरा यति भयो भनेर नलेख्नु चाहिँ पत्रकारिताको धर्म र मर्म हो। स्वतन्त्र प्रेसको बहुत आख्यान र व्याख्यान गरिएको यही हो। सम्पादकीय स्वतन्त्रताको हनन भइरहेको मैले देखेको छु। काफी बहस गरौँ, रेडियोहरू अगाडि सारौँ, टेलिभिजनहरू अगाडि सारौँ, प्रिन्ट मिडिया अगाडि सारौँ, अनलाइन सारौँ, 3 महिनाको रिसर्च गरेर निकालिदिउँ, के निस्किन्छ? यस्तो पनि कुरा हुन्छ। पार्टी फुटाउनलाई फेसो ठोक्दा पनि के के गर्दा पनि भएन, फेसो ठोक्या ठोकै छ नि, शङ्ख फुक्या फुकै छ नि, फुट्छ कि भनेर हुँदैन। के गर्ने त अब? रसाई हिसाब किताब धेरै गरिकन भएको छ, अन्न ठक्कर धेरै खाइकन भएको छ। त्यो त हामी विगत सरापेर जान्नौ नि, भोलिको यात्रा तय गरे हो हामीले, विगतको पिलो कोट्याउन खोज्या होइन। बुझिदिनु पर्यो, नबुझे पनि केही छैन, यो राजनीतिको पाटो अर्कै हो। तर मैले पत्रकार साथीहरूलाई, सबै सञ्चार माध्यमलाई के अनुरोध गर्छु भने हरेक चिज आफ्नो क्षमता र क्रमिक विकासको र केही छलाङको, केही फड्कोको, केही क्रान्तिकारी स्टेपको जरुरत हुन्छ होला। त्यसमा बहस गरौँ, छलफल गरौँ, तपाईँहरूसित छलफलै गरेर निष्कर्षमा पुगौँ। सरकारको कुरा यही छ। अज्ञात स्रोत कोट अनकोट स्रोत भन्छ, स्रोत को जनता जान्न चाहन्छन्, ऋषि त होला त आज नहोला नि। यस्तो पनि हुन्छ। तथ्य राखिदिँदाखेरि सत्तामा आउनु पर्यो नि, कुनै एउटा अज्ञात भूतले खेदेको जस्तो नठानौ साथी हो। नाङ्गा आँखाले खुलैसित देखिन्छ, तर अरूको मिसन के छ? मिडिया प्रतिपक्षी होइन, आलोचक हो। मिडिया आलोचक हो, प्रतिपक्षी।